यो स्टक मार्केट, क्रिप्टो मार्केटहरूमा छ नि होइन, easiest way to make money चाहिँ कसरी हो थाहा छ? यो स्टक मार्केट, क्रिप्टो मार्केटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, एभ्री सिङ्गल इयर होइन, काहीँ न काहीँ केही न केही न्युजले केही न केही इम्प्याक्ट पारेर मार्केट क्र्यास भइरहन्छ क्या। अनि मार्केट क्र्यास भएपछि के हुन्छ तर over time it recovers, every time it recovers. Last time crash भएको भनेको स्टक मार्केट त्यही ट्यारिफ्सको बेला थियो। एभ्री सिङ्गल स्टक क्र्यास के त्यो बेला। त्यसपछि every single stock did 2x के, त्यहाँबाट दुई गुणा बढेर गयो रिकभर भएर। जब तपाईँले यस्तो न्युज सुन्नुहुन्छ नि होइन, स्टक मार्केट क्र्यास भयो, क्रिप्टो मार्केट क्र्यास भयो, यो अहिलेसम्म 10 वर्षमा नभएको पाराले एकदम डाउन छ हुन्छ नि, लाइक 40% डाउन छ, 30% डाउन छ, which haven't happened in like 10 years टाइपको न्युज आउँछ नि, that's the one of the best opportunity to invest and make money के, इजी मनी। तर त्यो बेला इन्भेस्ट गर्ने बेला चाहिँ होइन, लाइक मेरो स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि, समटाइम्स के हुन्छ भन्दाखेरि it quickly pull up के, लाइक एकदम चाँडो फेरि माथि गइहाल्छ कि। सो त्यस्तो बेला चाहिँ if you couldn't catch त्यो बटम, do not invest होइन। त्यो बेला चाहिँ होइन, do not by भन्दाखेरि even if it goes up होइन, त्यसपछि बिस्तारै बिस्तारै स्टार्ट्स गोइङ डाउन के। बटम क्याच गऱ्यो भने is fine होइन, बटम क्याच गर्न सकेन भने चाहिँ it's better if you wait. अनि जब हामी त्यो सपोर्ट जोनतिर रिच गर्छौँ, then it is better to start doing the dollar cost average, but not a financial advice है। This is what I have been doing. 3-4 वर्ष मार्केटमा भएर चाहिँ यो कुरा चाहिँ मैले बुझेँ होइन, market crash is not a crisis, it's an opportunity for like investors if you think in त्यो अर्को way. So yeah, make sure you follow me as well है फेरि।